राष्ट्रिय परिक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलको चाहिँ छैठौं लटको नतिजा सार्वजनिक गरेको छ। हिजो एकै दिन मात्र राष्ट्रिय परिक्षा बोर्डले 16,000 भन्दा बढी विद्यार्थीको चाहिँ नतिजा सार्वजनिक गरेको छ। अब त्यो नतिजा छैठौं लटको नतिजा चाहिँ कसरी चेक गर्ने भन्ने बारेमा जानकारी दिने सिलसिलामा चाहिँ यो भिडियो बनाएको छु, हेर्नुहोला है त। साथीहरू, त्योभन्दा पहिला यदि यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 16,241 जनाको चाहिँ हिजो 13 गते राष्ट्रिय परिक्षा बोर्डले चाहिँ नतिजा सार्वजनिक गरेको छ। यसमा धेरैजना विद्यार्थीहरूको चाहिँ नतिजा सार्वजनिक भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ म तपाईँहरूलाई कहाँबाट कसरी हेर्ने भन्ने विषयमा जानकारी दिन्छु है त। सर्वप्रथम तपाईँहरूको मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यस पछाडि त्यसलाई ओपन गरिसके पछाडि लेख्नुहोला कि www.see.gov.np लेखेर सर्च गर्नुहोला। यसलाई सर्च गरिसके पछाडि यहाँ माथिपट्टि सबभन्दा सुरुमा देख्न सक्नुहुन्छ यो चाहिँ राष्ट्रिय परिक्षा बोर्डको अप्सन। त्यस पछाडि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि राष्ट्रिय परिक्षा बोर्डको चाहिँ अफिसियल वेबसाइटमा पुग्नु हुनेछ तपाईँहरू। त्यस पछाडि थोरै स्क्रोल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ रिटोटल रिजल्ट टिल्ड 2081 4 महिना 13 गते भनेर यहाँ देखाएको छ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई अर्को इन्टरफेस सो गर्छ। त्यस पछाडि तपाईँहरूको मोबाइल फोनमा चाहिँ क्लिक टु डाउनलोड भन्ने अप्सन होला, त्यहाँ हेर्नुहोला। त्यस पछाडि यो क्लिक टु डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूको चाहिँ रिजल्ट चाहिँ यहाँ सो गर्छ है त। तपाईँहरूले यहाँ सजिलै चाहिँ हेर्न सक्नुहुन्छ, सिरियल नम्बर अनुसार तपाईँहरूको सिम्बोल नम्बर, अल्फाबेट यहाँ सबै हुन्छ। तपाईँहरूको सब्जेक्ट कोड, ओजी ओल्ड भनेको छ यहाँ। यो भनेको चाहिँ तपाईँहरूको यो दुईटा कोलममा चाहिँ तपाईँहरूको रिटोटलिङ गर्नुभन्दा पहिलाको ग्रेड र जिपिए भयो। त्यस पछाडि यता लास्टको दुईटा कोलममा चाहिँ तपाईँहरूको रिटोटलिङ पछाडिको चेन्जेड भयो अथवा भएन, त्यो दुईटा ग्रेड अथवा जिपिए चाहिँ यहाँ हुन्छ। जस्तै म तपाईँहरूलाई एउटा अनि अर्को कुरा, तपाईँहरूको यदि रिटोटलिङ पछाडि रिजल्टमा चाहिँ चेन्ज भएको छ भने यहाँ चेन्जेड भनेर देखाउँछ। यदि चेन्ज भएन, तपाईँहरूको जस्ता पहिला जस्ता जस्तै भयो भने चाहिँ not change देखाउँछ है त। तपाईँहरूले यहाँ 15 नम्बरमा देखाउन चाहेँ मैले, 15 नम्बरको हेर्नु होला यहाँ, उहाँको चाहिँ रिटोटलिङ गर्नुभन्दा अगाडि ए ग्रेड रहेछ, 3.6 जिपिए। उहाँले रिटोटलिङ गरे पछाडिको नतिजा प्राप्त गर्दा ए प्लस आयो, उहाँहरूको ए थियो पहिला, अहिले ए प्लस आयो, 4 जिपिए आयो है त। तपाईँले पनि यसरी आफ्नो अल्फाबेट, सिम्बोल नम्बर म्याच गरेर चाहिँ यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ। 325 पेजमा चाहिँ यहाँ 16,000 भन्दा बढी विद्यार्थीको चाहिँ नतिजा छ। योभन्दा अघिल्ला नतिजाहरूमा, के अरे रिजल्टहरूमा आफ्नो नतिजा प्राप्त नगर्नुहुने विद्यार्थीहरूले यो नतिजामा चाहिँ पक्कै पनि प्राप्त गर्नुहुनेछ, हेर्नुहोला। र तपाईँहरूले हेरिसके पछाडि तपाईँहरूको साथीहरू पनि यस्तै नतिजाको पर्खाइमा बसिरहनु भएको हुनसक्छ, उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यसको थ्रु सजिलै आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुन्छ है त। साथीहरू, जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोला है त। धन्यवाद।